रोजगारको सिलसिलामा नेपालदेखि भारत आउने नेपालीलाई भारतीय परिचय पत्र आधारकार्ड बिना काम पाउन मुस्किल भएको छ। नेपाल राजदूतावास दिल्लीका अनुसार कुनै पनि नेपाली नागरिक भारतमा बसेको 90 दिनपछि सहजै आधारकार्ड पाउने प्रावधान छ। दूतावासले यो भने पनि नेपालबाट आएका नेपालीलाई 90 दिनसम्म भारतमा बस्न कठिनाई र समस्या परेको छ। धेरैजसो नेपालीले राम्रो कम्पनीमा काम पाउनकै लागि पनि भारतमा आएर अवैधानिक रूपमा 5000सम्म पैसा तिरेर आधारकार्ड एजेन्ट मार्फत आधारकार्ड बनाउने गरेको भारतीय एक तथ्याङ्कले सूचना सार्वजनिक गरेको छ। अवैधानिक रूपमा बनाएको आधारकार्ड मार्फत भारतमा नेपाली नागरिकले राम्रो ठाउँमा काम पाएका छन् भने आफ्नो परिवारलाई समेत भारतमै सेटलमेन्ट गरिसकेका छन्। भारतीय सरकारी परिचय पत्र आधारकार्ड वैधानिक रूपमा बनाउनलाई निकै मुस्किल र अप्ठ्यारो हुने हुँदा धेरैजसो नेपालीहरूले छिटो छरितो नै काम हुने गरी 5000सम्म शुल्क तिर्ने गरेका छन्। भारतीय नियम कानुन अनुसार विश्वको कुनै पनि देशको नागरिक आफ्नो देश भारतमा विभिन्न पेसा, व्यवसाय अथवा रोजगारीको लागि आएर बसेको 3 महिना अर्थात् 90 दिनपछि नजिकको आधार सेन्टरमा गई सरकारी नियममा तोकिए अनुसारको कागजात सहित आफ्नो परिचय पत्र पेश गरी बढीमा 3 दिनदेखि 1 हप्ताभित्र फिङ्गर प्रिन्ट गरेर आधार कार्डको फारम भर्न सकिनेछ। यसरी वैधानिक रूपमा आधारकार्ड बनाउँदा आफू बसेको कोठाको एग्रिमेन्ट पेपर, आफूले काम गर्ने स्थानको एग्रिमेन्ट पेपर सहित आफ्नो सही नाम ठेगाना आधार सेन्टरमा पेश गरी बढीमा 100 रुपियाँ र कममा 20 रुपियाँमा आफ्नो आधारकार्ड बनाउन सकिनेछ। यदि भारतको कुनै पनि क्षेत्रबाट प्रक्रिया पुरा गरेर पनि आधार बनाउन मुस्किल भएमा तुरुन्तै नेपाली राजदूतावास दिल्लीमा सम्पर्क गर्न सकिने दूतावासका केही कर्मचारीले बताएका छन्। अहिले भारतको नीति नियम परिवर्तन भइसकेको छ र परिवर्तित छ। उबेला नेपाली कालापार आउँदा आफ्नो नागरिकताबाट आफ्नो परिचय दिएर काम पाउँथे। अझ भनौँ परिचय पत्र बिना पनि बहादुर नेपालीको नाम दिएर रोजगार पाउँथे भने यो बेला त्यस्तो नियम छैन। भारतमा बस्ने तपाईलाई आधारकार्ड सम्बन्धी के कस्ता सेवा सुविधा वा समस्या छन्? हामीलाई खुलेर कमेन्ट बक्समा आफ्ना समस्या लेख्न सक्नुहुनेछ। हामीले सम्बन्धित निकायसम्म तपाईको समस्या पुर्याउने कोसिस गर्नेछौँ। भारतमा आधारकार्ड बिना लाखौं नेपाली काम पाउनबाट वञ्चित छन्। कतिपय नेपालीहरू अवैधानिक रूपमा सामान्य होटल तथा अन्य खुद्रा व्यवसायतिर काम गर्न बाध्य छन्। अझ भनौँ आफूलाई परिआएको खण्डमा आफूले पाउने हक अधिकार र सेवा सुविधाबाट वञ्चित छन्। नेपालीका लागि भारतमा यो समस्या समाधान गर्नको लागि नेपाल सरकार र भारत सरकारले के कस्ता नीति नियम बनाउँदा उचित होला? सहज रूपमा आफूले बसेको ठाउँबाट नै आधारकार्ड बनाउन वा पाउनको लागि नेपाली राजदूतावास दिल्लीले कस्तो खालको सेवा नेपालीलाई दिन ठिक होला? यो विषयमा पनि तपाईले आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।